तपाईँलाई यहाँहरू सबैमा पिटी भ्लगमा यहाँहरूलाई सधैँ झैँ न्यानो स्वागत है। र आज चाहिँ म यहाँ घुम रेलवे स्टेसनमा सानो काम थियो, त्यसले गर्दा आएको थिएँ। र यसो यहाँको मजाको यो मौसम देख्दाखेरि, अरू दिन त अब धुम्म लागिरहेको हुन्छ है, त्यसले गर्दा आज चाहिँ मौसम दामी रहेछ। र त्यसले गर्दा यसो भित्र पसेको त मजाको देखिरहेको है यो स्टेसन। जो चाहिँ हामी घुम स्कुल पढ्दाखेरि यहाँ केही थिएन यो जग्गामा, तर अहिले चाहिँ अब दामी बनाएछ। यो चाहिँ हो हाइएस्ट रेलवे स्टेसन है इन इन्डिया। यसको के अरे हाइट चाहिँ छ 7407 फिट। यसको चाहिँ यो मतलब हाम्रो यो रेलवे स्टेसनको चाहिँ हाइट यत्रो छ है। भन्नु मतलब अब इन्डियाकै हाइएस्ट स्टेसन चाहिँ यो हो, घुमको रेलवे स्टेसन। अनि यति राम्रो जग्गा बनाएको छ। यो सायद ऊ पछाडि देख्दै गरेको मालगाडी चाहिँ पहिला यसमा अब सामानहरू आउँथ्यो अरे तलतिरबाट है, पहिला अङ्ग्रेजको जमानामा होला। र अहिले त अब योहरू त्यतिकै राखिरहेको छ। हुनसक्छ यसमा भित्र सामानहरू त होला, तर त्यतिकै छ यो युजलेस। यो चाहिँ हो अहिले घुममा चाहिँ म है ऊ पर देखाउँछु है तपाईँहरूलाई के कस्तो रहेछ। देख्नुभयो होला है, highest railway station in India, 7407 feet। आज मौसम पनि दामी भइरहेछ यहाँको। अझै अहिले घुम्नु आउनेहरूको पनि एकदम भिडभाड चलिरहेको छ। यो यतिकै परिरहेछ है। पहिला पहिला यसमा अब है तलबाट के के सामान आउँथ्यो अरे उनीहरूले अङ्ग्रेजको पालामा। यो चाहिँ हो, लगेज आउँथ्यो यसमा। हेर्नुहोस् न, अब यो पानीहरू बोकेरै हिँड्थ्यो अरे उसले। यो माथि चाहिँ उयो छ अरे हौ, पहिला त्यतिकै थियो। हामी स्कुल पढ्दाखेरि त्यतिकै यहाँ मतलब इलेक्सनमा, अहिले सम्झिँदा इलेक्सनहरू रहेछ, इलेक्सन ड्युटीमा फोर्सहरू बस्ने गर्थ्यो है। यो माथि ठुलो बिल्डिङ, म एकछिन त्यहाँ लान्छु ल, के कस्तो रहेछ हेरौँ है। म पनि पसेको छुइनँ। यहाँ चाहिँ म्युजियम छ भनेर सुनेको मात्रै, म पनि अहिलेसम्म पसेको छुइनँ है। यहाँहरूलाई देखाउँछु यता है। यहाँबाट चाहिँ पहिला फोर्सहरू बस्थ्यो क्या ड्युटी, यो रुममा चाहिँ फोर्स बस्थ्यो। अहिले सम्झिँदा अब सिआरपी रहेछ। यहाँ बसेर रमिता हेरिरहन्थ्यो हामी परबाट स्कुलबाट आउँदाखेरि। यो मुनि मुनि हुँदै हामी यताबाट घर जान्थ्यौँ। यहाँ पुरा बसिरहेको हुन्थ्यो, रमिता हेरिरहेको हुन्थ्यो यहाँबाट। आज त मौसम पनि दामी भइरहेको छ। पहिला यस्तो थिएन, अहिले पुरा मेन्टेन गरेको छ यसलाई पनि। पहिला त पुरानो है, माया लाग्दो थियो, तर अहिले त अब जिलो नै बनाएको छ। र भित्र जाउँला, के कस्तो रहेछ हेरिदिउँ है। जानु चाहिँ दिन्छ कि दिँदैन। म्युजियम। यो चाहिँ हो म्युजियम है, रेलवे स्टेसनको म्युजियम हल। म पनि पसेको थिइनँ र आजै पस्दैछु, यहाँहरूलाई देखाउँछु हेर्नुहोस्। तर यहाँ कोही छैन है, देख्यो भने चाहिँ मार्छ होला जस्तो लाग्दैछ, र पनि हेरौँ के भन्दो रहेछ है। यो चाहिँ हो म्युजियम हल। उपरतिर जाउँ है त है, के कस्तो रहेछ।
दिन्छ कि दिँदैन, मार्छ होला है। यो चाहिँ हो म्युजियम। हेर्नु त पुरानो पुरानो सामानहरू रहेछ यहाँ। म तपाईँहरूलाई पनि देखाउँछु ल, यसरी राम्रो देखेन होला है, म नजिक गएर देखाउँछु है त। दामी बनाएको रहेछ नि त यो भित्र, पहिला यस्तो थिएन नि। मैले भनिहालेँ यहाँ फोर्स बस्थ्यो पहिला चाहिँ। ल हेर्नु, त्यो उहिले उहिलेको ट्रेनकै सामानहरू रहेछ हौ। डिएचआर ब्रास स्टेसन बेल अरे, आम्मामा ल हेर्नु। यो telegraph receiver set, engine model, मतलब जुन चाहिँ यो स्टिमले चल्ने चाहिँ यो मोडलको हो। तर एक्चुअली यो स्टिमले चल्ने नै राम्रो देख्छ। DSR guard patch, guard whistle. यो त देख्नुभएको हो टाइप राइटिङ है, राइटर।
ये क्या है?
देख लो, टाइपराइटर है, बहुत पुराना है।
मम्मी इधर आ।
यहाँ हेर्नु त, यसमा चाहिँ मान्छेलाई तान्ने गर्दैछ पहिला पहिला है, मतलब सवारी एक जग्गाबाट दोस्रो जग्गालाई। यो चाहिँ वुडनको रहेछ। यो चाहिँ हो, यो पनि दुईवटा वुडनको। ल यसरी तानेर चाहिँ एक जग्गादेखि अर्को जग्गा पुर्याउने सवारी साधन।
सब दुनिया का सबसे पुराना टाइपराइटर।
दामी रहेछ। म त फर्स्ट टाइम पसेको यहाँ चाहिँ।
ये देखो मम्मी, सोने की चीजें।
चलो आए तो कुछ तो देखो।
सोने की चीजें दुनिया की सबसे पुरानी पुरानी। ये दुनिया का सबसे पुराना स्टैम्प है।
दामी।
हाँ चलो फोटो खींच लिए, आराम से देखते रहना।
टेलीग्राफ।
चलो आइए।
नर्थ ब्रिटिस लोकोमोटिभ।
मम्मी ये देखो, ये टेलीग्राफ है।
हाँ टेलीग्राफ रिसीवर सेट, वो पहले ऐसे ही चलते थे।
हाँ, चलो आओ आओ चलो। मम्मी वो देखो ट्रेन।
यो चाहिँ ट्रेनमा लाग्ने सायद लेबलहरू होला हौ जस्तो लाग्छ, जुन चाहिँ बाहिर लेबल ठोकेको हुन्छ नि त्योहरू होला जस्तो लाग्यो यसो हेर्दा चाहिँ।
का छोटा मॉडल। ट्रेन का छोटा मॉडल। ट्रेन का छोटा मॉडल का।
ट्रेन का छोटा मॉडल।
ये क्या बताया था
है?
अरे क्या दिखाया था?
दुनिया की सबसे पुराना टाइपराइटर।
अच्छा, क्या है लिखा हुआ इसमें? पुराना क्या लिखा हुआ?
म्यूजियम में तो पुरानी चीजें
ऐसे मार दिया। पहले कंप्यूटर से पहले इसी को यूज करते थे। बाबा जी थे ना उसके
खींच गए।
बतासे लुप।
चौबीस
दामी बनाएको रहेछ। आज म पनि फर्स्ट टाइम पसेको, यस्तो सोचेको थिइनँ। दामी रहेछ नि, दामी। ल त निस्क्यौँ है हामी अब। अहिले यहाँ गार्डले भेट्यो भने मार्छ। आज त यो मौसम पनि दामी भएको छ, घुम्ने लायककै भएको छ नि त यो स्टेसन।
अन्त भिडभाड छ यहाँ, किनभने सिजन लागेको छ हो, त्यसले गर्दाखेरि रेलवे स्टेसनमा जहिले तहिले भिड हुने लागेको छ। अहिले चाहिँ रेलवे स्टेसन जहिले तहिले एक दुई दिन भयो यो रेलवे स्टेसनमा धेरै भिड। यो जुन चाहिँ मालगाडी छ नि होइन, यसमा चाहिँ क्यापेसिटी मुताबिक राखेको रहेछ। जुन चाहिँ अगाडिको जुन चाहिँ छ यो ट्याङ्की जस्तो ग्यालन, यो ऊ परको ग्यालन देख्नुहुँदैछ, यसमा चाहिँ 6000 लिटर आउँथ्यो अरे। हुनसक्छ अब पानी हो या त्यो त केही लेखेको छैन है, तर 6000 लिटरको ग्यालन अरे। अर्को यो जुन चाहिँ फर्स्टको मालगाडी चाहिँ यो मेरो अगाडि देख्दै गरेको यो चाहिँ हो, यसमा चाहिँ 4476 केजी चाहिँ क्यापेसिटी रहेछ यसको चाहिँ। यो जुन चाहिँ फर्स्टको जुन चाहिँ यसले चाहिँ क्यारी गर्नु सक्छ अरे। जो चाहिँ यो बिचको छ है, यो बिचकोमा चाहिँ अलिकति ज्यादा रहेछ, 4488 केजी रहेछ। यो चाहिँ उयोभन्दा अगाडिको भन्दा अलिकति ठुलो, यो बिचको जुन चाहिँ छ यसको क्यापेसिटी अलिकति ज्यादा रहेछ। सेम अगाडिको पनि ऊ पर देख्दै गरेको त्यो पनि सेम, यसको पनि क्यापेसिटी सेम हो, दुईवटाको सेम र यो बिचको चाहिँ ठुलोले गर्दा अलिकति ज्यादा रहेछ। यसलाई चाहिँ तिन धारेमा बनाएको अरे, तिन धारे वर्कसपमा चाहिँ म्यानुफ्याक्चरिङ भएको रहेछ। जुन चाहिँ देख्दैछ नि यो ट्याङ्कीहरू चाहिँ, जो चाहिँ अहिले ट्याङ्की भयो यो मालगाडी है, जो चाहिँ लगेज बोकेर हिँड्ने गाडी। र अहिले चाहिँ अब युजलेस छ है, यसलाई पनि चलाए त हुन्थ्यो होला, तर अब यसको मेन्टेन पनि हुनु पर्यो, मेन्टेन छैन मेन त। चलायो भने अब यसको फेरि मतलब अलग्गै हुन्छ फेरि भ्यालु है, झन् अब सुनमा सुगन्ध थपेको जस्तै हुन्छ नि। झन् अगाडि डिजल इन्जिन नभएर त्यो स्टिमवाला इन्जिन के पो इन्जिन हुनुपर्छ हो, त्यसै पनि राम्रो देखिहाल्छ। ल त अब जान्छु म पनि घरतिर लाग्थेँ है, ड्युटी जानुपर्छ। र म देखाउँछु ल ऊ पर स्टिमवाला ट्रेन आएको हो कि गएको हो। अहिले यहाँ त्यति कम त भिड हुँदैन। आहो स्टिमवाला हो। यो चाहिँ अहिले भर्खर दार्जिलिङबाट आउँदै गरेको। यो चाहिँ स्टिमवाला यही हो। यो चाहिँ अहिले भर्खर दार्जिलिङबाट आउँदै गरेको। यो फेरि यहाँदेखि ब्याक हुन्छ, देख्नुमा इन्जिन यहीँ छ है। पल्लोको यो घुमाएर लिएर फेरि उतापट्टिबाट चाहिँ दार्जिलिङ जान्छ। एउटा दार्जिलिङ जानुको लागि रेडी भइरहेको छ। यो चाहिँ हो डिजल इन्जिन। हेर्नु त अहिले पुरा एकदमै भिडभाड छ यहाँ। एकदम भिडभाड छ अहिले घुम्नु। यो चाहिँ हो डिजल इन्जिन। अब यो चाहिँ दार्जिलिङ जानै आँटेको छ। ल त साथी हो, यहाँहरूलाई है, यो मेरो रेलवे स्टेसनको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो है, यदि मन पऱ्यो लाइक कमेन्ट सेयर साथै सब्सक्राइब प्लिज गर्न नभुल्नु होला। ल त ओके, बाई।